हेलो, आज चाहिँ हामी यो सेलरोटी कसरी बनाउने नेपाली पाराले भन्ने कुरा चाहिँ सिक्दैछौँ। त्यसको लागि सुरुमा चाहिँ भिजाएको चामललाई चाहिँ कुट्नु पर्यो ओखलीमा अथवा अहिले त मिक्सरमा मिस्ने गरिन्छ। यसरी ओखलीमा मजाले पिठो बनाउनु पर्यो है, कुटेर। अलिकति ज्यानको एक्सर्साइज पनि हुन्छ, एकदम घरेलु तरिकाले पिठो पनि हुन्छ। यसरी पिठो बनाउनु पर्यो है साथीहरू,
खान्छु।
मजाले कुट्नु चाहिँ पर्छ यसलाई, ओखलीमा अथवा ढिकीमा पनि हुन्छ।
ओखलीको त्यो ऊभरि टाँसिएको थियो।
र यसलाई चाहिँ पिठो बनाएपछि निकाल्ने, एउटा भाँडामा चाहिँ राख्ने सबैलाई झिकेर एक बान दुई बान गर्दै गर्दा पनि हुन्छ, अथवा ठुलो ओखली हो भने त एकै बानमा पनि गर्दा हुन्छ। र अब यस पिठोमा चाहिँ 5 केजी हो, 5 केजीमा 1 केजी चिनी चाहिँ मिक्स गर्नुपर्ने हुन्छ।
यो आधी केजी हो अनुमान।
चिनीको एकदम आवश्यकता हुन्छ यसमा चाहिँ,
त्यही र त बाउले ठिक पारेको त अरे त।
रात रहँदैछ त्यो चिनी चाहिँ सेतो हुनुपर्छ।
चिनी चाहिँ मिसाउनु पर्ने हुन्छ है गाइज। ल, र चिनीलाई फेरि मजाले सबैतिर फिजाएर चाहिँ घोल्नुपर्ने हुन्छ।
अँ ज्वाइँ कुनै त्यस्तै हुन्छ कम्पनीको के।
र त्यसभन्दा अगाडि चाहिँ सोडा पनि मिसायो भने चाहिँ
हजुर सोडा यता हेर न कति लाउनु, खै तपाईँ सदा गर्ने होइन त, बिर्सी जान्छु।
एक चम्चा चाहिँ सोडा मिसाइदिने, जसले गर्दाखेरि फुल्ने अथवा फुलाउनु चाहिँ मद्दत गर्दछ है।
म पनि बिर्सिजान्छु त, अलिक लाउनु भरे फेरि फुट्यो भने त्यति लगाइदिनु, त्यति नै लाउनु।
रोटीको सेपमा मजाले डोनर जस्तो मजाले फुर्नेछ।
लु सोडा
अब यसलाई मजाले मिक्स गर्ने, सबैतिर छरिगरी वरिपरि पुग्ने गरी चाहिँ मिक्स गर्ने चिनी र सोडालाई मजाले समान रूपले।
होइन हुने रहेछ कान्छी। अँ
र अब आधी केजी घिउलाई अथवा मात्रा हेरेर एक पाव घिउलाई चाहिँ फेरि हामीले चाहिँ मजाले चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ।
गाईको घिउ।
उयो नगरेको पनि थुप्रो भयो यसलाई, के जाति स्टार्ट नगरेको पनि
जुन अघि हामीले चाहिँ चिनी र सोडा हालेर मिक्स गरेको थियौँ, त्यसमा फेरि अब घिउ हालेर चाहिँ सोडा चाहिँ र त्यसमा चाहिँ चिनीसँगै यसलाई अब घिउलाई पनि मजाले सबैतिर पुग्ने गरी चाहिँ राख्नु। यसको स्वाद बढाउन चाहिँ केराहरू पनि लाउने गर्छ, केरा दहीहरू होइन, त्यो पनि मिसाउन सकिन्छ। तर यति भयो चाहिँ टेस्ट आइहाल्छ रोटीको। मजाले यसलाई चाहिँ सबैतिर जति सबैतिर चाहिँ फैलियो, सबै मिक्स एक मासको भयो, त्यति राम्रो चाहिँ रोटी फुलाउँछ, टेस्ट पनि त्यो अनुसारले चाहिँ बढाउँछ है।
रोजन
यसमा चाहिँ अब सबैतिर मिक्स भइसकेको छ।
हिँड्ने मान्छे लड्छ अरे हौ यस्तो।
अब पानीलाई एड गर्ने होइन, पानी एड गर्दा चाहिँ 1 लिटर पानीलाई एड गर्दाखेरि भइहाल्छ। र पेस्ट जस्तो हुनु पऱ्यो, यो चाहिँ धेरै सुक्खा हुनु भएन, एकदम पेस्ट जस्तो लतलत दलदल परेको चाहिँ हुनु पऱ्यो। यसलाई फेरि मिक्स गर्ने, पानी पनि सबैतिर चाहिँ पस्नु पऱ्यो, गिलो बनाउनु पऱ्यो। यसरी सबैतिर बिस्तारै बिस्तारै मुछ्दै मुछ्दै जाने र एउटा पेस्ट फर्ममा आउँछ।
अनि चिसो निकै गएको देखिनस्, त्यो चिसो तलतिर लगाइदिनु भने अहिले यिनीहरूले फेरि कुन चाहिँ गएर साबुन लगाइदिन्छ, टोइलेटमा लगाइदिन्छु अहिले म।
कस्तो राम्रो पेस्ट भयो ल होइन। यसरी मुछ्दाखेरि क्लकवाइज एन्टी क्लकवाइज दुवैतर्फ घुमाएर चाहिँ मुछ्नुपर्छ यसलाई। मजाले जति मुछ्यो एक मासको त्यति टेस्टी आउँछ र सेलरोटी पनि राम्रो देखिन्छ।
सफा हो नि त त्यो आरिकेलले धोइहाल त्यसो भए। होस् न त, चापचाप चुपचुप खानु
कोदोको पिठो पनि लाएर पोलिदिइहाल्नु लास्टमा।
हुन्छ।
पेस्ट तयार भइसकेको छ अब ल। अब पेस्टलाई चाहिँ हामी चाहिँ अब खारेको तेलमा चाहिँ 15 मिनट चाहिँ तेल खार्ने आगोमा, अनि यसरी चाहिँ
ल हेर्नुहोस्।
पेल्ने। यसरी कस्तो राम्रो तयार भयो रोटी है। यसरी डाडुले एक डाडु दिने पेस्ट हामी जुन पारेको थियौँ पिठोलाई। अब यसलाई चाहिँ सर एक फन्को घुमाउनु पर्ने हुन्छ रोटीलाई चाहिँ। जति एक्सपिरियन्स भयो रोटी घुमाउँदा त्यति राम्रो सेपमा आउँछ। यसरी सर हातले घुमाउँदा पनि हुन्छ, तर आफ्नो बानी अनुसार पनि हो। त्यसलाई रोटी चाहिँ मजाले पोलेर खान सकिन्छ। यसलाई चाहिँ अचार लाएर खाए पनि भयो, अथवा यसलाई चाहिँ चियासँग दामी हुन्छ है गाइस। यो चाहिँ हामीले चाहिँ पुरानो मेथड नेपाली पाराले चाहिँ यसरी सेलरोटी तयार पारेको एकदम यो नेपालमा फेमस छ।
जुन रोटीलाई पूजाआजामा, विभिन्न कार्यक्रममा, बिहा भतेरमा चाहिँ प्रयोग
उज्यालोमै ठिक थियो।
अलिक डढेको थियो कुखुरा।
गर्छौँ र यसलाई चाहिँ सगुन रूपमा बाँड्छौँ, खान्छौँ, प्रसादको रूपमा पनि प्रयोग गर्छौँ।
त्यो बढी डढी गयो क्या, यो चाहिँ ठिक छ ज्वाइँ।
प्रायः सबै जातिहरूले चाहिँ यसको प्रयोग गरेको पाइन्छ त नेपालमा है।
ओइ, 6:19 भयो, 7 बजी केक लिन जाने नबिर्स ल।
ल, यसरी रोटी तयार भइसकेको छ। अब सबैलाई मन पऱ्यो लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।